नेपाली समाजमा एउटा उखान छ, भाग्यमानीको गोरुले पनि दुध दिन्छ। सँगसँगै अर्को भनाइ पनि छ, गोरु ब्याउँदैन र दुध पनि दिँदैन। तर यति बेला हेलम्बु गाउँपालिकाको इचोक पुराना गाउँका सोनम तामाङको घर पुग्ने जो कोहीलाई यो भनाइ झुटो लाग्न सक्छ। तामाङ दिनहुँ गोरु दुहुन्छन् र त्यसको दुध गाउँलेलाई प्रसादको रूपमा बाँड्छन्। भन्छन्, बिहान बेलुकी गरेर एक माना जति गोरुले दुध दिन्छ। पहिले कहीँ कतै नदेखेको नसुनेको यो घटनाले स्थानीय तीन छक्क परेका छन् अनि तामाङ चाहिँ दङ्ग। उनको घरमा गोरुले दुध दिएको हेर्न आउनेको भिडै लाग्न थालेको छ। सुरुमा तामाङ पनि कम्ती चकित परेका होइनन्। उनका अनुसार गत जेठदेखि गोरुको अण्डकोष छेउको थुनबाट दुधको थोपा खस्न थालेको थियो। गोरुको तन्तुबाट सेतो पदार्थ झर्न थालेपछि दुध हो कि भनेर दुहेको त हो रहेछ। 4 थुनमध्ये 2वटा बिहान बेलुकै दुहुने गरेको छु, उनले भने। सबैले भगवान शिवजीको साँडे नन्दी भनेर पूजा गर्न थालेका छन्। गोरुको दुध गाईको भन्दा खासै फरक देखिँदैन। अरूभन्दा कैलो र अलग्गै देखिने गोरु एक वर्षदेखि किनेर ल्याएको तामाङका जेठा बाजे मोई लामाले बताए। यसमा केही चमत्कार नै हुन सक्छ, त्यसैले माया गरेर राखेका छौं, उनले भने। गोरुले दुध दिएको देखेपछि अचम्म लागेको हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पाले समेत बताए। काहीँ नभएको आश्चर्य नेपालमा भयो, त्यो पनि गोरुले दुध दिएर। तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्नु पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।